भाइको यहाँ फर्म छ। सबिन भाइ, के गर्दै हुनुहुन्छ? ओहो नमस्कार। ल यो माइक चाहिँ लगाउँ त अनि कुरा गरौँला। सबिन भाइको फर्ममा आइपुग्यो आज।
ए हुन्छ।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदम आराम।
ओहो भाइ हजुर, बडा गजबले पाल्नु भएको रहेछ है।
हजुर। हजुर, यो 1-1.5 वर्ष भयो पाल्न थालेको।
यो 1-1.5 वर्षमै यति राम्रो?
होइन, पहिल्यै हाम्रो बाजेले चाहिँ पहिल्यैदेखि पाल्नु भयो कि।
ए हजुर।
हजुरबाले चाहिँ अलिकति व्यवस्थित गरेर चाहिँ यो पेसा कस्तो हुन्छ भनेर अब विदेशहरू घुम्नुभन्दा होइन, पहिला पनि गएर आइयो अनि यसो केही हुन्छ कि भनेर।
हजुर। ए सबिन भाइको हातमा यार बडा गजब देखेँ कि भाइ यार। ओहो, किसानको हातमा शिवजी।
यो शिवजी।
कसरी प्रेरणा जाग्यो भाइ हजुर? त्यो धेरैले चाहिँ अब गर्लफ्रेन्डको ट्याटो हान्छ क्या। तपाईँले
होइन, यो यस्तो हो कि एउटा एउटा धर्ममा होइन, खास चाहिँ बुद्धिस्ट हामी बुद्ध मान्छौँ होइन, र पनि अब शिव चाहिँ मान्छौँ मान्छौँ हामी।
हो, जे होस् मन चाहिँ सफा हुनु पर्यो होइन त।
हजुर, मन चाहिँ सफा हुनु पर्यो।
पहिला चाहिँ बाजेहरूले गर्नुहुन्थ्यो यो पेसा भन्नुभयो, तपाईँले थालेको चाहिँ 1.5 वर्ष भयो।
हजुर। हजुर, 1.5 वर्ष जति भयो।
त्यो 1.5 वर्ष अगाडि चाहिँ सबिन भाइलाई चाहिँ अब एट मैले पनि गर्नुपर्छ, देशमा गरी खानुपर्छ भनेर कसरी लाग्यो?
यो कस्तो भयो भने नि, मेरो चाहिँ उहाँ पसल पनि छ फिकलमा, जुत्ता पसल होइन, अनि बजारतिर लाने अनि दोकान पनि गर्ने त्यस्तो थियो।
ए हजुर। ए
अनि हजुरबाले चाहिँ पहिल्यैदेखि पाल्नु भएको, अनि अलिक नसक्ने पनि हुनुभयो नि त, 84 वर्ष पुग्नुभयो होइन।
ए हजुरबाले पनि व्यवसायकै गर्नुहुन्थ्यो?
हजुर, त्यो व्यवसाय भन्दा नि यस्तो 10-15वटा यसो पाल्ने पहिले।
ए जे होस् बजार पठाउनुहुन्थ्यो।
हजुर।
हजुर।
अनि
अनि त्यसैले तपाईँलाई प्रेरणा मिल्यो?
हजुर, अब के गर्ने भन्दाखेरि एउटा कस्तो छ भने काकाको चिज फ्याक्ट्री पनि छ होइन, अनि त्यो दुधको मट्ठा।
ए हजुर। मट्ठा।
हजुर, होइपानी भन्छ नि, होइपानी हो, त्यो पनि धेरै निस्किने, 1000 1200 1300 लिटर हुन्छ होइन दुध पनि।
हो हो एकदम। हजुर
त्यसको मट्ठा चाहिँ बङ्गुरलाई एकदम राम्रो भन्ने चाहिँ पहिल्यैदेखि छ।
थियो।
हजुर, अनि त्यो मट्ठा के गर्ने, त्यसलाई पनि सदुपयोग हल्का हुन्छ कि भनेर यसो गर्दै यो।
हो। यो सबिन भाइ मट्ठै खुवाएर हो यो?
हजुर, मट्ठै खाएर चाहिँ।
मट्ठा खुवाएर त अनि साह्रै राम्रो हुँदो रहेछ नि यो। मट्ठा बाहेक के के खान्छ हौ यिनीहरूले?
यो फेरि आफ्नै पारा छ मेरो हो।
तपाईँको पारा भनिदिनु त भाइ।
यो चाहिँ कस्तो छ भने मट्ठा पनि दिन्छु म, पानी चाहिँ दिने त्यही मट्ठा भइगयो पानी, अनि यसको फिटमा च्याक्ला मिसाएर दिने, कति खान्छ त्यो अनुसारले दिन्छौँ होइन।
ए हजुर। ए च्याक्ला भनेको मकैको?
मकैको पिठो।
ए हजुर।
त्यहाँबाट यो धुसहरू भयो नि, यो छ, यो देख्दै हुनुहुन्छ नि।
ए हजुर हजुर, घाँसहरू।
हजुर, घाँस सास।
यो नेपियर हो?
हजुर, नेपियर यो।
ए कस्तो हो यसलाई काटेर?
हजुर, यसलाई काटेर सिङ्गो सिङ्गै सिङ्गै काट्ने, ल्याउने, हालिदिने होइन।
ए सिँगै त्यसरी पनि खान्छ मजाले?
हजुर, एकदम मन पराउँछ यो चिगम जस्तो चपाएर यो खोस्टाहरू यो सबै।
ए भाइ हजुर यार, यो बङ्गुर त नि धेरैजनाको खोरमा जान्छु कि म, लड्नु आँटेको कस्तो खालको हुन्छ, तपाईँकोमा त पोटिलो पोटिलो छ त।
हजुर।
त्यही मट्ठा र त्यो घाँसहरू अनि च्याख्ला खारै हो।
हो।
यो कति महिनाको वर्षको भयो, के भयो?
यो तपाईँको 7-8 महिना भयो।
7-8 महिनाको मात्रै हो यो?
हजुर, ब्याउने छ यो दुइटै नै। यो कहिले भने
यो दुइटै माउ, यो माउ कति महिनाको हो?
यो पहिलो बेते हो कि, ब्याएको चाहिँ छैन, ब्याउने चाहिँ छ यो।
ए हजुर। यो कति महिनाको भयो?
यो त्यसो 6-7 महिनाको भयो।
झन्डै झन्डै 100 किलोभन्दा माथि छ त भाइ हजुर।
छ यो।
तपाईँले मलाई एउटा अचम्म लागेको नि भाइ हजुर, यो 7 महिनामा यत्रो बङ्गुर अरूकोमा देख्नु भएको छ?
हजुर, 7 महिनामा खोइ अब जाँदा चाहिँ ठुल्ठुलै हुन्छ कसैकोमा चाहिँ होइन, अब कति पाल्छ के पाल्छ होइन।
तर मैले चाहिँ धेरैजना किसानहरूकोमा जाँदा 7 महिनामा यत्रो बङ्गुर हुँदैन क्या भाइ हजुर।
होइन, 7-8 महिनामा यो चाहिँ मेरोमा चाहिँ भइरहेछ।
यो जस्तो अहिले सुरुमै यो बङ्गुर चिल्लो पोटिलो देख्दाखेरि यो मात्रै होइन, सानो पनि पोटिलै छ क्या तपाईँको परसम्म हेर्दा।
हजुर,
खासमा यिनीहरूको टाइमिङ चाहिँ के हो खाने?
खाने भनेको बिहान 8 बजी, 8 बजी ट्याक्कै खुवाउने यसलाई, बेलुका 5 बजी, 5 बजी।
ए ए हजुर, बेलुका 5 बजी।
ए अहिले घाँगा घुँ केही छैन होइन, आनन्द।
आनन्द छ यहाँ।
हजुर,
यिनीहरूले अब भेट्ने बेला भएको छैन, अब एकछिन टाइम छ अझै।
छैन, अब एकछिनबाट टाइम। यो चाहिँ यो साथीले ऊ बिर यो हो होइन, यो हो साथीले यो बिर मागेको रहेछ कि, अनि लिएर आएको थियो हिजो।
खास चाहिँ बिरियो हो? ए अँ
अरूको चाहिँ यहाँ
हाउ, अनि यो त यसले थाम्छ।
हाम्रो यसो युवा भाषामा भन्दाखेरि त यो त माउ सानो, भाले त ठुलो छ त नि।
सक्दैन यो। ठुलो ठुलो। यो चाहिँ तल साथीले ल्याउनु भएको थियो एउटा दाइले होइन।
ए हजुर,
खोइ यो खोइ के भएको हो,
यसलाई भाले लाग्यो?
लागेन यो।
ए यो ठुलो भाले भयो।
यो ठुलो भाले भयो। हजुर, यो त ठुलो छ नि त।
यो त यो 15 महिनाको
यो 15 महिनाको यो दिउरो हो कि 15 महिना।
दिउरो, 15 महिनाको भाले हाराहारी झन्डै यो 200 किलो होला नि,
हजुर हजुर, यो 200 नभए भने 180 चाहिँ फिक्स हो, पक्कै छ।
पक्कै छ। धेरैजनाले चाहिँ नि सबिन भाइ यो भाले ठुलो भयो भने चल्न गाह्रो मान्छ भन्दो रहेछन्।
हजुर,
कतिको फुर्तिलो छ यो?
यो यस्तो यसकै यही जस्तो चाहियो क्या यसको माउ चाहिँ।
ए भनेको उता माउहरू अथवा भाले लाग्ने पोथीहरू पनि ठुल्ठुलै चाहियो।
ठुलै चाहियो।
ए तपाईँकोमा चाहिँ यो भाले दिउरो भनेर त जात कुन कुन छ?
मसँग यहाँ अहिले दिउरो छ होइन, हेमसायर भयो अनि ल्यान्डेस भयो।
हो हो, ल्यान्ड्रेस भयो।
ल्यान्डेसमा र योक्सारमा चाहिँ दुइटामा चाहिँ म कन्फ्युज छु कि हो। त्यो ल्यान्डेस कि कुन चाहिँको चाहिँ कान लोफ्रो हुन्छ भन्छ, कसैको ठाडो पनि हुन्छ भन्छ होइन।
ए हो हो,
त्यो दुइटामा चाहिँ यहाँ पर छ सेतो ठुलो।
ए अहिले हेर्दै जाउँला हामी।
हजुर, अनि
यहाँ अहिले जम्मा सबिन भाइको फर्ममा कतिवटा छन् सानो ठुलो?
यहाँनिर सानो ठुलो गरेर अहिले 53वटा, ए 51 52 53 53।
53वटा।
हजुर, अस्ति थियो अलिक, अस्ति हटाइयो अलिक।
भाइ हजुरको ज्यान हेर्दा अनि यो सबै हुँदा चाहिँ झोला बोकेर विदेश जानेको सङ्ख्या भए जस्तो भाइ पनि विदेश जानुपर्ने जस्तो मान्छे मजाले यो आफ्नै ठाउँमा चाहिँ पुरै फर्म कसरी आँट गर्नुभयो क्या तपाईँले, यो चाहिँ अलिकति जान्न मन लाग्यो।
हजुर हजुर, यो चाहिँ कस्तो भने अब पहिल्यैदेखि हजुरबाले पाल्दै आउनुभएको होइन, त्यही पेसालाई चाहिँ अलिक व्यवस्थित गरेर होइन,
हो हो,
अब गर्ने के भन्दाखेरि अब नेपालमा अब कृषिमै अलिकति केही हुन्छ कि भनेर होइन।
एकदमै
अनि यो बङ्गुरको मासु चाहिँ एकदम नबिसाउने पनि मान्छेलाई, हजुर, प्रेसरमा भयो जेमा गर्दा पनि होइन, खाँदा नबिसाउने, त्यो भएर अब खसीहरूले चाहिँ अलिक बिसाउँछ नि प्रेसरलाई, यसले चाहिँ अलिक त्यस्तो बिसाएन।
नबिसाउने, एकदमै हो हो हो, एकदमै। यो चाहिँ जस्तो बङ्गुर पालिरहँदा तपाईँले मासुको लागि तयार गर्ने कि पाठा बेच्ने?
अनि मैले चाहिँ कस्तो थियो भने पहिला चाहिँ मासुकै मात्रै थियो होइन, मासुकोले मात्रै पारा अलिक नआउने रहेछ।
ए हजुर। ए किन बिग्रियो सबिन भाइ त्यो?
पर्खिँदा पर्खिँदा हो, यता गोजी रित्तिसक्छ, उता अब माल बिक्दैन।
बिक्दैन माल।
अनि अहिले चाहिँ दुइटै आउनुभयो भने बच्चा पनि मसँग यहाँ होइन, धेरै त हुँदैन र पनि होइन, यसो अलिअलि सालको लगभग तपाईँको 100वटा 150वटा पाठा चाहिँ दिन सक्छु।
ए जस्तो यो अहिले जस्तो यो ठाउँबाट चाहिँ पाठा बेच्दाखेरि कसरी गोटासम्म बेच्न सकिन्छ अथवा होलसेल हो कि कसरी हुन्छ त्यो?
त्यो मैले चाहिँ तपाईँको पहिला यो सुरु गर्दाखेरि लगभग 80वटा जति मैले पाठा फार्महरूबाट, धेरै फार्मबाट एउटा दुईवटा तिनवटा गर्दै लिएँ।
ए हजुर।
80वटा जति चाहिँ मैले किनेँ। यो नकिनेको भनेको अलिक दिन भयो भनौँ न, 5-6 महिना भयो होइन,
अब चाहिँ तपाईँले किन्नु पर्दैन होला, यो माउहरू पनि ब्याउँछ।
परेन। हजुर, ब्याउँछ, अझै मसँग बच्चाहरू पनि छ।
जस्तो घरमा बाजेले त्यो गरिरहँदा, घरको परिवारले त्यो गरिरहँदा त्यो एउटा पाटो रह्यो, आफैले पनि कतिको गरियो अगाडि चाहिँ?
अगाडि त धेरै गरियो नि दाइ, दुःख त अब सानैदेखि गरेकै हो होइन, विदेश पनि गयो।
गरियो। यो बङ्गुरकोमा चाहिँ नि कतिको अनुभव बटुलियो सुरु सुरुमा पहिला पहिला?
हजुर, यो जुन चाहिँ काम पनि गर्दै जाँदा अनुभव हुने हो होइन।
एकदमै।
अनि मैले एउटा ब्याउने माउ पनि मारेँ मोरो।
कसरी मर्यो त्यो नजानेर?
हजुर, त्यो अलिक अनुभव पनि भएन, सुरुचोटि भयो।
ए
बङ्गुर कसरी ब्याउने होइन, ब्याउँदाखेरि के के गर्नुपर्ने त्योहरू थाहा भएन नि त पहिलोचोटि भएर।
ओ पहिलोचोटिमा।
अनि त्यो हुँदाखेरि एउटा बङ्गुर लगभग त्यसले 6-7 घन्टा भित्रमा ब्याइसक्नुपर्ने रहेछ, अलिक टाइम लियो क्या।
ए
त्यो टाइम चाहिँ कस्तो भने त्यो बङ्गुर अलिक मसुर, खानु ब्याउने दिनसम्म खानु मजाले दिए।
हजुर हजुर।
अलिक ब्याउनु तपाईँको 10-15 दिनदेखि चाहिँ अलिक खोराक यसको खानेकुरा चाहिँ घटाउनु पर्ने रहेछ क्या यसलाई, बङ्गुरलाई।
ए ए भनेपछि बियाउनु भन्दा 15 दिन अगाडिदेखि खाना अलिक कम कम गर्नुपर्ने रहेछ,
हजुर हजुर, कम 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 गर्दै लानुपर्ने योहरूलाई।
त्यो कुरो थाहा भएन।
त्यो कुरो थाहा भएन, त्यस्तो अनुभव पनि थिएन होइन।
हजुर।
अनि मऱ्यो नि, धेरै मऱ्यो नि दाइ, जाडोले मर्ने, केले मर्ने, अनि यो लुतो लाग्ने, अनि के हुने होइन, मर्ने नि।
अब चाहिँ सबिन भाइले त्यो सबै कुराहरू जान्ने भइसक्यो हो।
हजुर, त्यो चाहिँ अब धेरै अब हिजो अस्तिसम्म चाहिँ अब यो सबै लुतोको सुई हान्ने होइन, अनि जुगा लुतोको भयो तपाईँको।
ओ
अब लखाउनु हिजो अस्ति लखाएको, लखाउनु पनि सिकियो।
ए त्यो भनेको चाहिँ के हो, आम मान्छेलाई बुझाइदिनु त।
त्यो भनेको चाहिँ हाम्रो अब भालेलाई चाहिँ त्यो लखाउने भने खसी पार्ने भन्छ नि, खसी पार्ने हो, त्यो खसी पार्ने पनि सिकियो, त्यो नि परेन।
ए अँ, त्यो पनि सिकियो, अब डाक्टर बोलाउनु पर्दैन।
नत्र तपाईँको एउटा सुई लुतोको सुई र डक्टर बोलाएर गर्दाखेरि एउटाको लगभग 300देखि 400 रुपियाँ परिहाल्छ प्रति गोटा।
अनि त्यस्तो त थुप्रो हुन्थ्यो फर्ममा,
हजुर। अनि तपाईँको कम्तीमा पनि 10वटा 15वटा सालमा त तपाईँको सम्झिनुहोस् न लगभग 30वटा जति पार्दा त 4 30 त कति भयो, धेरै भयो।
लग्यो त टन थुप्रो भयो नि त्यो त होइन?
हजुर, त्यो हुँदाखेरि त्यसमा पनि अलिक सहज भयो होइन, सिक्दा।
हेरेर सिकियो कि कतै तालिम लियो त्यसमा?
त्यो तालिम सालिम केही लिएन, पहिल्यैदेखि अब डक्टर बोलाउने, अब सामान लाउँदै मजाले हेर्ने होइन, त्यसो गर्दा गर्दा सिक्यो भनौँ न।
ए हजुर। यो अहिले यहाँ खोरमा भएको कति महिनाका हुन् यिनीहरू?
यो चाहिँ तपाईँको 4 पुरा पुगेर 5मा हिँड्दै होला यो।
कति महिनाको भएपछि मासुमा एकदम बेच्न लायकको बनाउनुहुन्छ तपाईँले?
यो चाहिँ तपाईँको म चाहिँ ज्यादामा ज्यादा 7 महिनामा चाहिँ बजार दिइहाल्छु होइन।
ए हजुर।
तर योहरूलाई पाल्दा चाहिँ 8 महिना चाहिँ पाल्यो भने साह्रै राम्रो।
अहिले चाहिँ जस्तो धेरै मान्छेले चाहिँ के गर्छन् भने बङ्गुरमा अप्ठ्यारो छ, दाना खुवाउनुपर्छ, के गर्नुपर्छ, मैले सकिनँ भन्दै गर्दा सबिन भाइको चाहिँ अनुभव कस्तो छ?
यो चाहिँ यस्तो रहेछ, मलाई पनि धेरै गाह्रो छ होइन चारो खुवाउनुमा चाहिँ।
ए
यो अहिले मैले कम्तीमा यतिले महिनाको 60,000 खान्छ होइन।
60,000।
हजुर, 60,000 खान्छ खानु चाहिँ।
ए हजुर
तर आफूले कस्तो रहेछ भने यो बङ्गुरमा चाहिँ अब 1 लाख रुपियाँ आफूसँग पैसा छ भने तपाईँको 25,000 दुईवटा पाठा ल्याउने, अरू पैसा राख्ने होइन, चारो पानीको लागि
हजुर। ए भनेपछि चारो पानीको व्यवस्थापनका लागि चाहिँ पैसा सेभिङ चाहिने रहेछ,
सेभिङ चाहिने रहेछ। अनि यो खोज्यो लियो गर्दा त यो गाह्रो हुन्छ तपाईँको,
अरूकोबाट ऋण ल्याउँदा त जात डुब्ने रहेछ नि त।
जात डुबिहाल्छ नि तपाईँको।
यो जस्तो अहिले त्यो कुरा गरिरहँदाखेरि यो संरचना पनि जुन हेरिराखेको छ सबिन भाइले निकै राम्रो संरचना बनाउनु भएको छ, फेरि एङ्गल लगाएर पुरै बकाइदा एकदम सिस्टमेटिक बनाउनु भएको छ।
हजुर हजुर हजुर
यसलाई पनि लगानी राम्रै लाउनु भएको छ,
हजुर, यसलाई लगानी लाग्यो अलिअलि होइन। यो सबै आफै गरेको, फेरि हाम्रो आफ्नै मेहनत, यो सामान मात्रै लिएको, अरू मेहनत यो बनाउने ओर्ने सबै आफै बनाएको, आफ्नै डिजाइन।
मेहनत चाहिँ आफ्नै पर्यो। त्यसो गर्दाखेरि आफ्नो मेहनत बाहेक यो फर्म बनाउन कति लाग्यो सबिन भाइ?
तपाईँको त्यही 6-7 लाख चाहिँ लाग्यो कि।
लाग्यो।
हजुर,
यसले रिकभर भयो कि बाँकी छ?
रिकभर भइसक्यो।
भइसक्यो।
हजुर, यहाँबाट मैले धेरै तपाईँको दुई लट नै बेचिसकेँ, 2-3 लट नै हुन्छ अब।
ए अब हुँदाखेरि बेच्न कहिले हुन्छ?
अब भनेको योहरू भनेको अहिले भनेको साउन, भदौ, असोज, कार्तिक मङ्सिरमा चाहिँ मसँग निकैवटा निस्किन्छ, 5, 10, 15, 20, 24वटा निस्किन्छ।
हजुर, अब मङ्सिरमा 10 एकैचोटि।
हजुर, एकैचोटि।
तिहार पछाडि चाहिँ सबिन भाइकोमा एकैचोटि 2-3 गाडी माल निक्लिने हो।
हजुर, पैसा
जस्तो यहाँ चाहिँ बजारको कतिको समस्या छ भाइ?
बजार चाहिँ कस्तो छ भने हाम्रो यो लोकल बजारमा चाहिँ योहरू जाँदैन होइन।
ए हजुर,
बजार चाहिँ यसको अहिले सामान हुनु भन्ने त बजारको त टेन्सन छैन, यो इन्डिया जान्छ, काठमाडौँ जान्छ होइन।
ए हजुर,
धेर थोर भयो भनेको दाममा नबिक्ला, तर बजार चाहिँ त्यस्तो जानु चाहिँ जान्छ।
तर जान अलिकति सस्तो होला, तर जान चाहिँ जान्छ। अहिले यहाँ हेरिराखेको चाहिँ यो बेच्न हुने लायक लायकको जस्तो देखिन्छ, यो चाहिँ
यो अलिक भएको छैन, यो अलिक भएको छैन।
ए अझै भएको छैन।
यो अब भदौ अन्तिममा चाहिँ बेच्दिउँ भन्दैछु।
भदौ अन्तिममा बेच्ने पनि 5-10 वटा त रहेछन् कि क्या हो?
हजुर हजुर हजुर, हुन्छ, छाँटेर बेच्दा।
तपाईँले माउ चाहिँ कतिवटासम्म बनाउने विचार गर्नुभएको छ?
मलाई यस्तो लाग्दैछ बच्चा चाहिँ अलिक सेल भइदियो भने राम्रो, बच्चाबाट चाहिँ अलिक फाइदा रहेछ कि भयो भने यतिमा 10-15 माउ पालेर बसौँ कि जस्तो पनि लाग्दैछ।
ए हजुर, बच्चा उत्पादनको लागि
हजुर, बच्चा उत्पादन गरेर। तर त्यो फेरि बच्चा बिकेन भने फेरि 10वटा फेरि तनाव हुन्छ, कता राख्ने के गर्ने होइन, अब बढ्दै जान्छ।
फेरि तनाव हुन्छ, कता राख्ने? यो बच्चा र दुईटा बराबर गर्ने बेला भयो।
हजुर, तपाईँको झोला पो भिज्ला जस्तो भयो।
हामी आज सबिन भाइको फर्ममा आइपुग्यो। विशेष गरी चाहिँ युवा मान्छे हुनुहुन्छ, युवा मान्छेले कृषि गर्न खोज्दैन क्या सबिन भाइ, तपाईँ लागि पर्नु भएको छ,
हजुर हजुर, होइन हाम्रो मेरो उमेरले त खासै गरेको पनि छैन होला यो पेसाहरू नि देखिँदैन।
देखिँदैन। धेरै मान्छे चाहिँ तपाईँको भरिसके विदेशै जाउँ भन्छ,
हजुर हजुर, विदेशै जाउँ भन्छ। म पनि गएर आएको हो पहिला, म 2000 तपाईँको 14मा गएर आएको हो।
पुगेर आउनुभयो।
हजुर, 38 महिना बसेर आएको साउदीमा।
अहिले यसो विचार गर्दाखेरि विदेश राम्रो कि स्वदेश राम्रो?
होइन, एक हिसाबले चाहिँ कस्तो हो भने जे जस्तो सुकै भए पनि आफ्नो देश भनेको आफ्नो देशै हो होइन।
एकदमै हो,
घर परिवारसँग सँगै बसिन्छ होइन, जे जस्तो भए पनि आफ्नो काम भनेको आफ्नै हो होइन।
हो हो,
तपाईँको विदेशमा त अब अरूको खटानमा काम गर्नुपर्छ, भनेको बेलामा सेलेरी दिँदैन होइन, अनि काम पनि गाह्रै हुन्छ।
दिँदैन, गाह्रै हुन्छ एकदमै।
हजुर, अब जिउले सक्ने त गरिने हो।
यहाँ चाहिँ आफ्नो हिसाबले काम गर्न पाइयो।
अब यो त आफ्नो हिसाबले आनन्द भयो नि त, कसैको किचकिच पनि भएन, केही पनि भएन, आनन्द होइन, आनन्दले।
हामी अलिक ओरा आयौँ र यहाँ बच्चाहरू भएको ठाउँमा सानो सानो सबिन भाइले चाहिँ आफ्नो अनुभव सेयर गरिदिनु न, बच्चा हुर्काउन चाहिँ के गर्नुपर्छ खास?
बच्चा हुर्काउनुलाई चाहिँ मेन भनेको अलिक तपाईँको माउले नकुचिने यो छ नि, यो बार देख्दै हुनुहुन्छ नि, यो खोरमा यस्तो खालको बनाइदिने, अनि उसरी लाइट बालिदिने, अनि दुध खान्छ।
हजुर, एकदम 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 बार हो। ए, त्यो चाहिँ तातोको लागि?
हजुर, तातोको लागि तातो भएपछि बच्चाले दुध खान्छ, उहाँ तातोमा गएर बसिहाल्छ।
ए ए हजुर,
त्यो गर्दाखेरि माउले चेप्टाउने चान्स कम्ती हुन्छ,
भनेपछि त्यो के हो, बारदेखि उता माउ जाँदैन।
जाँदैन।
ए
अनि त्यो हुँदाखेरि चाहिँ बच्चा त्यस्तो मार्ने ओर्ने हुँदैन। किनभने तपाईँको पहिला चाहिँ सोलो डोलो, यो पछि यो सेकेन्ड ब्याचमा चाहिँ मैले अनुभव गरेर नै बनाएको हो क्या यो।
ए अनुभव गरेर। जस्तो ऊ त्यहाँ एउटा होल छ, यहाँ एउटा होल छ भनेको यता ब्याउने माउ हुन्छ?
हजुर, खास चाहिँ यो डिजाइन चाहिँ कस्तो गरेको भने बच्चा यहाँ बस्ने होइन, माउ यहाँ बस्ने, अनि त्यो दुलोबाट उता गएर बच्चा बस्ने भनेको तपाईँको नहुँदो रहेछ।
हो हो। ए,
त्यो डिजाइनले के भयो भने फेल खायो।
किन त्यस्तो हुँदो रहेछ? फेल
अब बच्चा त यहीँ मौसी यहीँ बस्नु खोज्छ नि त होइन।
खोज्छ हो,
अब नि तपाईँको त्यता त जाँदैन, अनि चिसो पनि हुन्छ, चिसो भएपछि बच्चा एकदम चिसोमा त तपाईँको बच्चा त हुँदै हुँदैन।
हुँदैन। अलिक ठुलो भएपछि उता जाला, त्यो एउटा पाटो रह्यो।
अनि हजुर, अलिक ठुलो भएपछि चाहिँ बरु खेल्ला होइन।
अनि बुद्धि लाएर यहाँ बनाउनु भएन।
हजुर, अस्ति यो बिहाको थियो तपाईँको, त्यहाँनिर मैले लाइट पनि लगाएर यो उता नजाने बनाइदिएँ।
ए,
अलिक दिन त्यहाँ
अलिक ठुलो हुन्जाल त्यहाँ बस्यो।
बसिगयो, 15-20 दिनको भएपछि त खासै मर्ने चान्स हुँदैन।
बच्चामा जस्तो खोपहरू चाहिँ के के लाउनु पर्दो रहेछ?
खोपको चाहिँ मैले आइरनको चाहिँ 3 दिनमा दिने गरेको छ आइरनको, अनि तपाईँको 15 दिनमा फेरि दोहोऱ्याउने।
ए, बच्चालाई ठ्याक्कै कति समयसम्म कुन कुन खोप दिनुपर्छ भन्ने त पुरा आइडिया भइसक्यो है।
त्यसमा चाहिँ म हाम्रो भेटनेरीको डक्टरहरूसँग सल्लाह लिएर होइन, के कुन चाहिँ हान्दा ठिक हुन्छ भनेर सल्लाह अनुसार चाहिँ म हान्ने गरेको छु, काम गरिरहेको छु।
ए, काम गरिन्छ। अब त सबिन भाइले आफै सबै गर्न थाल्नु हो। अघि भन्नुभयो नि खसी पार्नु पनि आफै थालिसकियो।
हजुर हजुर हजुर
त्यो बच्चाबाट ठुलो हुँदै जाँदाखेरि कहिलेकाहीँ त अब गर्दै गएपछि कुनलाई ज्वरो आउला, कुनलाई के होला होइन, यो अब यसलाई यस्तो भएछ है भन्ने अनुभव हुन थाल्यो।
हजुर हजुर, त्यो चाहिँ तपाईँको अब त्यसको कानको यो जुन चाहिँ लोप्रिरहेकोमा यस्तोमा छाम्ने, ज्वरो आयो भने थाहा भइहाल्छ।
ए
अनि छामेर अनि यस्तोमा छाम्ने, अनि ज्वरो आयो यसै यसलाई भनेपछि पुरा हिट हुन्छ क्या।
हजुर,
अनि हिट भएपछि अनि तुरुन्तै, नत्र मर्छ नि, छिटो छिटो उपचार छिटो गर्नुभयो।
ए ए छिट्टै थाहा पाउनु पर्यो। एक हिसाबले भन्नु पर्दाखेरि बङ्गुरलाई डेली चेक गर्नु पर्यो।
हजुर, अब मलाई यो छ नि यति बङ्गुर छ, आँखाले अब म जहिले आउँछु होइन, मैले देखिसक्दा त्यो कुन चाहिँ बिमारी छ भने त्यो थाहा भइहाल्छ, थाहा भइहाल्छ।
हो हो हो, अघि थाहा भइहाल्छ।
अब यसरी यो सुतिरहेको छ नि, यसमा कुन चाहिँ बिमारी छ भने अघि थाहा हुन्छ।
हो, अघि थाहा हुन्छ। जस्तो बङ्गुरलाई चाहिँ तपाईँले आफ्नो अनुभव सेयर गर्दा, आफूले भोगेका कुरा गर्दाखेरि खास मेजर मेजर रोगहरू चाहिँ के के लाग्दो रहेछ?
योहरूलाई भन्नु त त्यो अब ठुल्ठुलो उहाँ बाहिरतिर हेर्दाखेरि, यता काठमाडौँ कता कता हेर्दाखेरि चाहिँ त्यो स्वाइन फ्लू भन्ने रोगले चाहिँ सकअप भएको भिडियोहरू देखिन्छ होइन।
हो हो हो, एकदमै एकदमै
तर मेरोमा चाहिँ अहिलेसम्म त्यो हाम्रो हजुरबाले पनि पहिल्यैदेखि पाल्नुभएको त्यस्तो रोगले चाहिँ मरेको छैन।
छैन,
मेन भनेको कहिलेकाहीँ एउटा दुइटा मरौँ भनेको त त्यो सबै हो।
त्यो स्वाभाविक भयो। हो, एकदमै
होइन। तर त्यो खोरै रित्तिने एक हिसाबले हुन्छ नि, त्यो चाहिँ मेरोमा अहिलेसम्म भएको छैन होइन।
हो।
त्यो चाहिँ अब कसैको पनि नहोस् होइन।
जस्तो त्यो रोगदेखि बाहेक जस्तो अघि तपाईँले भन्नुभयो नि ज्वरो आउँदा यस्तो हुन्छ भन्दा कहिलेकाहीँ अब अरू अरू धेरैको खोरमा लुतो आउने भन्छन् के भन्छन्, कतिको अनुभव गर्नुभएको छ?
हजुर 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 योहरू हजुर यो अब लुतो आयो भने चाहिँ लुतोको चाहिँ बङ्गुरलाई 100%मा 100% नै हान्नु पर्यो।
ए
लुतोको चाहिँ तपाईँको दोहोऱ्याइरहने, लगभग नसके पनि 6 महिनामा चाहिँ दोहोऱ्याइरहने
ए दोहोऱ्याइरहनु पर्यो भनेको उनीहरूलाई लुतो नआए पनि आए पनि हानिरहनु पर्यो।
दोहोऱ्याइरहने। अब मैले यो हानिरहनु पऱ्यो। योहरूलाई अब अस्ति मैले हानिसकेको होइन, अब यो 6 महिना अस्ति हानेको 6 महिनाभित्रमा म फेरि हानिहाल्ने योहरूलाई चाहिँ।
ए यिनीहरूलाई हानिसक्नुभयो, ठ्याक्क टाइमिङ फिक्स गर्ने।
हजुर, फिक्स गरेर हानिरहने।
जस अब त्यो हो त्यसो गर्दै आइसके पछाडि त्यो जस्तो लुतोको उसको गर्दा अघि त्यो बच्चालाई हाने जस्तो त्यो पिपिआरको विभिन्न खोप यिनीहरूलाई पनि हान्नुपर्छ ठुलोमा?
अनि हजुर, यो ठुलो भएपछि चाहिँ मैले हानेको छैन सुईहरू चाहिँ।
ए हजुर,
अनि कहिले काहीँ यसो ज्वरो सोरो आयो भने चाहिँ ज्वरोको दबाईहरू अब ती बजारमा भइहाल्छ होइन, भेटनेरीबाट ल्याउने, मेरो बङ्गुर चाहिँ यस्तो यस्तो भयो भन्ने, नत्र उनीहरूलाई लिएर आउने, उनीहरूको अनुसारले चाहिँ के भएको हो भनेर तुरुन्तै उपचार गरिहाल्ने।
हो हो। यो जस्तो ठुलोलाई जस्तो यो माउहरू यहाँ राख्नु भएको छ नि, उनीहरूलाई पनि उपचार अथवा रोग्ने रोगहरू एउटै हो, त्यस्तै हुन्छ?
हजुर हजुर
ए उपचार गर्ने विधि यसको पनि पत्ता लगाइसक्नुभयो?
हजुर, योहरूको अब तपाईँको कस्तो छ भने थाहा भइहाल्छ क्या कुन चाहिँ बङ्गुर यो दाना खाँदैखेरि हाल्दा पनि चाल पाइहाल्छ। तपाईँको दाना खानु अब लडाइँ गरेर आउँछ साथी साथी होइन, अनि दाना हाल्दाखेरि कुन चाहिँ झुक्रेको थाहा भइहाल्छ, थाहा हुन्छ यो हेरेर के भएछ छाम्यो।
ए हजुर, अघि थाहा हुन्छ है। अनि के भएछ भनौँ त्यसलाई यसो छाम्यो है।
अनि अब यसले खाना अब बिहान मैले कस्तो खाना दिएको थिएँ होइन, त्यो खानाले बिसायो कि अब घाँसहरू हाल्दाखेरि घाँसमा अब केही परेर भयो कि भनेर, कि झगडा पो गरेर कि भनेर त्यो अब यसो अनुसन्धान गर्ने, अनि त्यो अनुसार
हो, ठ्याक्क आफूले जानेको आफू गर्ने, भएन भने डक्टरलाई सल्लाह लिने।
हजुर गर्ने, हजुर डक्टरलाई सल्लाह लिने।
सबिन भाइलाई बङ्गुरले कतिको सन्तुष्टि दिलाएको छ?
सन्तुष्टि तपाईँको भर्खर भर्खर चाहिँ दिलाउँदैछ। अब यो गर्ने बित्तिकै चाहिँ हुँदैन कुनै काम पनि होइन, अब मिहिनेतको फल राम्रै हुन्छ, ढिलो आउँछ राम्रै आउँछ भनेर।
एकदमै एकदमै ढिलो आउँछ भन्छन् तर राम्रो आउँछ भन्छन् नि,
यो चाहिँ जति तपाईँको पाल्दै गयो त्यति यो चाहिँ तपाईँको लगभग लगानी गरेको सुरु वर्षदेखि यो 3-4 वर्षदेखि मात्रै हो क्या यसले यसको फाइदाहरू देखिने।
त्यसको फाइदाहरू दिने।
हजुर
तपाईँले आफ्नै हातले स्याहार्न थालेको 1.5-2 वर्ष भयो, अब अलिअलि देखिन थालेको छ है।
हजुर भयो। हजुर, अब चाहिँ देखिँदैछ अलिक, ए हुने रहेछ है भन्ने चाहिँ भइरहेको छ।
तर सानोतिनो मेहनतले सानोतिनो स्याहारले चाहिँ बङ्गुर यति राम्रो हुँदैन।
हुँदैन हुँदैन, यसलाई चाहिँ टाइम चाहिँ दिनु पऱ्यो होइन। अब यताउता जाँदा पनि अब कसैलाई अराएको छ भने पनि आफू अब चारो हाल्ने टाइममा आएन, कसैलाई अराएर लु है यसो गरेर हाल्दै यति यति हाल्दै भनेर कसैलाई भनेर हालिदिएको छ भने आफू आउने 7-8 बजी 9 बजी 10 बजी कतिखेर राति भयो भने आएर एकताल चाहिँ सरर हेर्ने होइन, सरर हेर्ने अनि बङ्गुर कस्तो छ अवस्था होइन, चारो कति दियो के गरो अनि भनेर त्यो चाहिँ तपाईँको हेर्नै पर्छ,
हजुर हो, एकदमै हो। एकचोटि चाहिँ आफ्नो आँखा पुर्याउनै पर्यो।
पुऱ्याउनै पर्यो।
यो यत्रो राम्रो गर्नु भएको छ, माथिबाट उता परबाट हेर्दा कत्रो देखिन्छ, के गरेको छ त्यो एउटा पाटो रह्यो।
हजुर,
तपाईँले यसो गरिरहँदाखेरि राज्यको पनि सपोर्ट लिनु पर्यो कि एक्लै आँट्नुभयो?
यो राज्यबाट चाहिँ त्यस्तो खासै भन्दा पनि हाम्रो यो हिजो अस्ति मात्रै फार्म मैले दर्ता गरेँ होइन, यो आफै बनाएको हो।
हजुर। ए
तपाईँको के रहेछ भने दर्ता गर्दा यो नगरपालिकामा चाहिँ मैले गरेको छु वडामा होइन, त्रिवेणी फार्म भनेर, त्रिवेणी बङ्गुर फार्म भनेर।
हजुर। ए कति तिर्नु पर्दो रहेछ त्यहाँ?
हजुर, तपाईँको 2300 चाहिँ तिरेँ, तर 2300 तिरेको मलाई सन्तुष्टि नै छ, किनभने तपाईँको त्यो आउँदो रहेछ क्या नगरहरूमा वडाहरूमा तपाईँको यो फोरेट सुविधाहरू, फोरेटको सुई अस्ति आएको थियो, अनि तपाईँको स्वाइन फ्लूको नै आएको थियो अस्ति दुईवटा, अनि त्यो सबलाई हानिदिएँ मैले।
ए केही सुविधाहरू आउँदो रहेछ? ए ए
त्यो डक्टर एकजना एकजना त्यो सरकारी भेटनेरीलाई जिम्मा दिएको हुँदो रहेछ, कता कता के छ कसो छ उनीहरूलाई अब होला नि त केहीमा होइन,
त्यसमा चाहिँ उहाँहरूलाई पैसा तिर्नुपर्छ कि पर्दैन फेरि फेरि?
परेन परेन के हजुर सुविधै हो।
ए त्यो चाहिँ नगरपालिकाको सुविधै भयो।
त्यो त्यही हुँदा नि धेरै भइगयो नि,
धेरै आफूले खर्च गर्नु पर्यो भने त निकै जान्थ्यो नि त होइन?
निकै जान्छ नि त तपाईँको अब होइन।
हो।
सबिन भाइले यसो गरिरहँदा अघि लगानी चाहिँ मैले उठाएँ हौ दाइ भन्दै हुनुहुन्थ्यो।
हजुर।
कति जति उठायो त्यो तपाईँले भनेको कुरा गर्दाखेरि 2-3 लट बेचेँ भनिसक्दाखेरि कति जतिको चाहिँ बेचिएछ?
हजुर,
अब त युवाले त अलिकति हिसाब नगरी त व्यवसाय गर्यो भने त सकिँदैन।
सकिँदैन होइन, हिसाब त जुनै चिजको पनि हामी हिसाबमै चल्नुपर्छ होइन, व्यवसाय व्यापार जे गर्दा पनि होइन।
एकदमै हो।
त्यसमा कस्तो छ भने यो मैले लगभग अब खोर बनाउँदाखेरि 7-8 सम्झ्यौँ होइन, अब पाठा 7-8 सम्झ्यौँ होइन, तपाईँको त्यति गर्दाखेरि सबै खर्च उठिसक्यो भनौँ न, लगभग खर्च उठेर अब पाठापाठी चाहिँ अब नाफा भनौँ न यताउता।
हो, एकदमै। यहाँ देखिएका जति पनि अहिले 53वटा भनेका छन् यी सबिन भाइका नाफा हुन्,
यो लगभग अब त्यसमा त पहिलाको माउहरू पनि छ होइन, मसिनो त्योहरू के केहरू छ लगभग।
कसरी बुझौँ? हो,
अब यो पछि चाहिँ सम्झौँ न,
यहाँ भएका अझ मैले अरू सबिन भाइ जस्ता अरू अब नयाँ युवाहरूलाई पनि बुझाइदिँदा चाहिँ यहाँ भएका 8-10वटा चाहिँ पुरानै हो, अरू चाहिँ मेरा नाफा हुन् है भन्न मिलो।
पुरानै हो होइन, होइन होइन, पुरानो भन्दा पनि एउटा मात्रै छ, दुईवटा मात्रै छ, दुईवटा मात्रै छ।
ए,
लगभग मैले 80वटा जति त पाठा किनेर पनि हुर्काएर बेचिसकेँ।
त्यो पनि बेचियो।
हजुर,
त्यो किनेर ल्याएको पाठा हुर्काएर बेच्दा फाइदा हुँदो रहेछ?
त्यो पनि हुन्छ, मजा मर्दैन भने फाइदा, मऱ्यो चाहिँ भने तपाईँको खतम।
मर्नु चाहिँ भएन। अब त्यो मर्नु नदिनलाई के के स्याहार गर्नुपर्ने त्यो चाहिँ विचार गर्नु पर्यो।
त्यो चाहिँ अब आफू टाइम दिने, एकदम टाइम दिने यसलाई होइन।
हो,
यो फेरि त्यो लडतरको उसले चाहिँ हुँदैन, यसलाई चाहिँ टाइम चाहिँ दिनै पर्यो
बरु आफूले भात ढिलो खायो भयो, तर बङ्गुर त हेर्नु पर्यो।
भयो, हेर्नु पर्यो।
सबिन भाइहरू जस्तो मान्छेले चाहिँ कहिले कहिले तपाईँहरू जस्तो मान्छेको भिडियो हेरेर अनि तपाईँहरू जस्तैसँग ठोकिनुपर्ने खोज्नु, उहाँहरू जस्तो किसान कोहीबाट चाहिँ पाठा ल्याएर म पनि फर्म सुरु गर्न पाए हुन्थ्यो, कोही झापाको कोही अलि परको पाँच थरको मान्छेहरूले चाहिँ यसो भिडियोमा पनि त्यो कुराहरू गर्छ।
हजुर। हजुर हजुर हजुर।
कतिको सहज छ अरूले गर्दाखेरि के के कुरा ध्यान दियो भने चाहिँ बङ्गुर पाल्न सकिन्छ होला हौ?
सबै कुरा भन्दाखेरि बङ्गुरमा अब नयाँ मान्छेले गर्दैछ भने अलिकति चाहिँ एकैचोटि नगर्ने, खोर कस्तो बनाउने होइन, अनि कस्तो हिसाबले पालिरहेछ बङ्गुर।
ए हजुर,
अब म मात्रै होइन, बङ्गुर पाल्ने साथीहरू कतिजना हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिने पहिला होइन, कस्तो हो भनेर।
हो, एकदमै
अनि त्यहाँबाट अब सल्लाह अलिकति अनुभव भएको चिजहरू चाहिँ अब दिन्छ नि त हामीले पनि होइन, अब के गर्छु भन्ने होइन, अनि भनेर सपोर्ट गरिन्छ।
एकदमै एकदमै हो। गरी खान्छु भन्ने मान्छेलाई सपोर्ट गरिन्छ। हो,
अनि उहाँहरूले त्यसरी सल्लाह लिएर गर्दा चाहिँ राम्रो हुन्छ, एकैचोटि चाहिँ नगर्नु होला होइन, सल्लाह लिने बिस्तारै, धेरैबाट पनि सुरु नगर्ने, अब कम्तीबाटै पहिला कसो गर्ने भने तपाईँको एक वर्षभित्रमा चाहिँ 5-5वटा हाल्दा पनि 15वटा चाहिँ पुऱ्याउनु पऱ्यो क्या, त्यसरी लट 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 गरेर ज्ञान हुँदै जान्छ।
बिस्तारै बिस्तारै हो पर्यो। त्यस पछाडि आफ्नो पनि ज्ञान हुँदै जान्छ।
एक वर्ष पछि त अनि जति नै आफ्नै हिसाबले जति गर्छु भन्दा पनि भइहाल्यो नि।
भिडियो हेरिरहने आम युवाहरूलाई चाहिँ यो अहिले तपाईँको राम्रो बङ्गुर देखाइरहँदाखेरि कस्तो भौगोलिक बनावट, कति तापक्रम भएको ठाउँ चाहिँ राम्रो हुँदो रहेछ?
यो चाहिँ हाम्रो यहाँनिर भनेको चाहिँ यो एकदम हुने नै हो। यो झापादेखि यो बुधबारेदेखि उँभो भनेको सबै यो पाहाडमा यो चिसोमा पनि हुन्छ हुनु चाहिँ होइन।
ए
मेन भनेको यो 2-3 महिना चाहिँ तपाईँको यो चिसो भुइँमा नराख्ने क्या, यसमा पटाइ ओछ्याइदिने, पटाइ ओछ्याइदिने, पटाइ ओछ्याइदिएर चाहिँ योहरू जाडोले चाहिँ खासै मर्नु चाहिँ मर्दैन।
ए पटाइ ओछ्याइदिने, जस्तो यहाँ हजुरले ओछ्याउनु भएको छ।
हजुर, यसरी चाहिँ गरिदिने त्यो हो।
ए, गर्मीमा चाहिँ परेन, जाडोमा चाहिँ अनिवार्य।
हजुर, अनिवार्य गर्नु पऱ्यो।
ए
साह्रै गर्मीमा चाहिँ अब म नि त्यो भिडियो हेर्दाखेरि माथि स्प्रिङ्कल लगाइरहेको हुन्छ छानामा होइन, तातिन्छ।
एकदमै हो, तातिन्छ भनेर त्यसलाई
यो पनि मैले छाना ठोकौँ भनेको थिएँ, यो अलिक तातो यो होचो भयो, यो होचो भएपछि तपाईँको यो प्लास्टिक लगाएको हो, पाल लाएर।
हो। ए, यो जस्तो त्यो भनिरहँदा तापक्रमको हिसाबले कति हाईसम्म तापक्रम हुन्छ यहाँ?
यो भनेको हाम्रो फिकलको कति होला लगभग
25-28 हुन्छ, बेसी भयो भने
25-27, अलिक ज्यादै हुन्छ।
अझै ज्यादै हुन्छ।
यो भनेको यो लगभग 35-36ले त केही पनि गर्दैन होला यो 35-36 तापक्रम भएकोमा चाहिँ हुन्छ मजाले।
ए, हुन त कुनै पनि व्यवसायमा आफ्नो मेहनत स्याहार नगरी त उँभो लागिँदैन, तपाईँको यो राम्रो हेरेर अर्कोले थाल्नु चाहिँ भएन, किनभने आफूले नि सिक्नु पर्यो।
हजुर हजुर हजुर, त्यो अरूको राम्रो देखेर है यति कमायो अरे उति कमायो अरे भनेर चाहिँ त्यो हल्लाको पछाडि चाहिँ नगर्ने होइन, सल्लाह लिने, सल्लाह लिएर गर्ने, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ।
हो, देश विदेशबाट तपाईँलाई चाहिँ यसो निहालेर चाहिँ सबिन भाइ सबिन दाई भनेर कहिलेकाहीँ चाहिँ सम्झेर अथवा पाठापाठी किन्ने मान्छे होस् अथवा सिक्ने मान्छे होस् अथवा विभिन्न तपाईँसँग चाहिँ सहकार्य गर्नु पर्यो भने सामाजिक सञ्जालमा तपाईँलाई के भनेर चिनिन्छ अनि फोन नम्बर भन्न मिल्छ भने भनिदिनु न।
हजुर हजुर हुन्छ। मेरो नाम चाहिँ अब सबिन भनेर पनि चिन्छ होइन, अनि निमा भनेर पनि चिन्छ।
ए ए हजुर हजुर,
निमा पनि भन्छ मलाई, प्रायः निमा पनि भन्छ, सबिन पनि भन्छ। अनि मेरो नाम सबिन र निमा भइहाल्यो, दुइटा नामले नै चिन्छ मलाई।
हजुर,
अब हाम्रो इलाम जिल्ला भइहाल्यो, अनि इलाम जिल्लाको फिकल ठाउँ चाहिँ सूर्योदय नगरपालिका 10 मा चाहिँ यो फार्म सञ्चालन भइरहेछ।
ओ हजुर,
बजारदेखि, फिकल बजारदेखि तपाईँको 1 किलोमिटर पनि छैन होला होइन, लगभग त्यहाँबाट यहाँ भनेको 1 किलोमिटर होला।
त्यति नै होला भनौँ न ल। यहीँ छ फिकल बजार, यहाँबाट सर्लक्कै भाइको फर्म यहाँ।
हजुर, बजार त्यहीँ छ। हजुर, अनि हजुर निमा छ फेसबुकमा चाहिँ।
फेसबुकमा सबिन मात्रै कि? ए
अनि मेरो नम्बर चाहिँ तपाईँको एनटिसीको 9842768569।
राम्रा भएका बेला पाठा चाहियो भने पनि सबिन भाइलाई सम्झिँदा भयो।
हजुर, म त त्यसो गरेर गर्नेलाई त होइन, कसैले गर्छ भने होइन, यो व्यवसायहरू गर्छ भने रोजी छानी यो पाठाहरू भनेको फार्ममा जाँदाखेरि मैले जतिवटा फार्ममा गएँ, मैले 80वटा जति पाठा किन्दाखेरि तपाईँको कहिले पनि मैले भने जस्तो पाठा पाएन, दिएनन्।
हजुर, पाएन, दिएनन् उनीहरूले भनौँ न।
किनभने तपाईँको धेरै लाने, अब हामी त एउटा दुईवटा चारवटा पाँचवटा त किन्ने हो होइन, त्योभन्दा उनीहरूको चाहिँ व्यापारले अब व्यवसाय गरेपछि अलिकति अब उनीहरूको धेरै माउ, अनि उनीहरूको अब जसले तपाईँको मार्केट राम्रो छ उता मात्रै दिने क्या, भलै सस्तै दिने तर राम्रो पाठा उता दिने।
एकदमै हो। ए
अब जस्तो 50वटा 100वटा उठाउनेलाई नै दिने त्यो पाठा होइन।
अनि दिने।
तर भने जस्तो 10,000देखि उँधो चाहिँ मैले पाठा किनेन पनि, अनि भने
ए भरिसके राम्रै पाठा ल्याइयो।
जस्तो पाठा पनि दिएन,
आफूले चाहिँ आफूलाई चाहिँ भने जस्तो दिएन, दाम चाहिँ बेसी हाल्यो।
बेसी हालियो। मेरोमा कसैले गर्छु भनेर होसियारी साथीहरू आउनुभयो भने होइन, म रोजेर छानेर 10,000 पनि होइन, म 8,000मा चाहिँ छानी छानी दिन्छु।
गर्छु भन्नेलाई सपोर्ट गरिने।
गर्छु भन्नेलाई चाहिँ सपोर्ट चाहिँ गर्ने हो। अब गरिरहेछ उनीहरूलाई भने चाहिँ अब 8देखि अलिकति माथि पर्छ, 8.5 9 चाहिँ पर्छ पाठा छानेर।
निकै मिठो कुराकानी हो भाइ।
हजुर,
हजुर, मैले सोध्न केही छुटाएँ तपाईँलाई भने जोडौँ त अलिकति,
अब सोध्नु त अब व्यवसायमा यस्तै हो होइन, अब गर्दैछौँ।
लगभग लगभग होइन। उमेरले कति पुर्यायो भाइलाई?
उमेरले मलाई 33 वर्ष हिँडायो।
33 वर्षको पुर्यायो। के रहेछ भाइ जिन्दगी, देश विदेश सबै खाइयो।
हजुर, जिन्दगी विदेश पनि खाइयो, विदेश 38 महिना बसेर आयो होइन।
हो
अब त्यस्तो राम्रो धेरै पैसा लाएर पनि गएको होइन विदेश होइन, अब 60-70 हजारमा उडेको हो विदेश गएर, त्यसरी गरियो।
हो, ए जाँदा त्यसरी गइयो,
लगभग विदेशमा पनि अब त्यही 1000-1200मा गएको, यता नेपाली पैसा भनेको लगभग 25-26 हजारमा गएको भनौँ न।
एकदमै
अनि उहाँ पनि हजुर गइयो।
विदेश गइयो, नेपालमा पनि एक खालको गरिएको, अहिले आएर विशुद्ध कृषिमा भिजिएको छ, त्यो पनि व्यवसाय
हजुर हजुर हजुर, यो त तपाईँको मलाई त अझै यो यसमा यो मलाई ठाउँै नै भएन क्या।
अझै अझै राम्रो भए हुन्थ्यो।
हजुर, अझै मलाई चाहिँ ठाउँ कस्तो भने अब सबै कुरा भनेको कस्तो हुन्छ भने बजेट पनि आफूसँगमा अब लगानी गर्नु पैसा पनि चाहियो, सबैभन्दा कुरो ठुलो आयो पैसा पनि आयो कुरो, अब पैसा बिना त्यतिकै हुँदैन पनि।
ओ चाहियो, पैसै हो। एकदमै
मलाई कस्तो जग्गा चाहिएको भने अलिक सम्मा होइन, तपाईँको अब झापातिर त बिघा कट्ठा के भन्छ नि, अब पाहाडमा चाहिँ रोपानी भन्छ, कम्ती पनि पाहाडमा 50 रोपानी भएको, 50 रोपानीको बिघा कति हुन्छ त्यति जमिन चाहिँ भएको बिचमा गर्ने, यसलाई बिचमा जमिनको बिचमा
हो, एकदम हो। ए वरिपरि खुल्ला छोड्ने, बिचमा फर्म बनाउने।
फर्म बनाउने। तपाईँको फर्म बनाएपछि त्यहाँबाट योहरूले खाने चिजहरू यसको मलले भइहाल्छ, मकै हुन्छ, मकै उसको दाना भइगयो होइन।
अब अरू अनि तपाईँको खेती पनि यसको लागि भयो नि त, यसको मोल भनेको नम्बर 1 भयो।
यसैको लागि भयो। एकदमै।
त्यस्तो जमिनहरू जाँदा चाहिँ तपाईँको यसको टोइलेट पिसाबदेखि सबै युज भयो नि त तपाईँको।
एकदमै आफ्नै लागि सबै वरिपरि त्यो सर्कल भयो भनौँ न,
अनि हजुर हजुर हजुर। अनि त्यो गर्दाखेरि आफूले आफूलाई मात्रै नभएर रोजगार पनि दिन सकिन्छ त्यसमा।
रोजगार पनि दिन सकिन्छ।
हजुर। अब लगभग अब 100वटा 150वटा 200वटाको टार्गेट हुँदाखेरि, पाल्ने टार्गेट हुँदाखेरि 500 600 टार्गेट बढाउँदै जाने होइन, मजाले गर्ने। त्यो किसान अब जस्तो अब बारी खेतीमा पनि काम हुन्छ नि त तपाईँको, 12 मासै काम भयो होइन।
हो हो, एकदमै।
10जनालाई मात्रै आफै मात्रै कमाउने होइन क्या, 10जनालाई पनि रोजगार दिनु सक्यो भने होइन राम्रै के छ र, आफूलाई राम्रै भने अनि के र, अनि 1000 रुपियाँ दिने नि एकजनाले दिनको होइन, अनि 30 राम्रै भयो।
रोजगारी दिन सकियो भने हो एकदमै। लामो लक्ष्य राख्नु भएको छ, भरि
हजुर। त्यो हुँदा चाहिँ मलाई यो गर्दै जाँदाखेरि कहिलेकाहीँ सोच्छु होइन, देख्छु यस्तो साला भयो भने, तर मान्छेको इच्छा चाहिँ अब
कहिल्यै पुरा नहुने रहेछ।
पुरा हुँदैन होइन।
हो,
इच्छा चाहिँ अब जति अब
तर आशा राखौँ भोलिका दिनमा राम्रो राम्रो हुँदै गइसके पछाडि बा त्यो पनि सम्भावनाहरू पुरा हुने हुन् कि।
हजुर हजुर हजुर। त्यस्तो भए चाहिँ म धेरै गर्थेँ जस्तो लाग्छ, किनभने अब आफ्नै फ्रेस हाउसहरू पनि बनाउने होइन छेउ छेउमा, अनि गाडी घोडा लिएर सरेर सबै।
हो एकदमै एकदमै। अहिले चाहिँ सबिन भाइको यहाँ खटाइ कतिजनाको छ?
यो त म एक्लै एक्लै हो।
53-55वटा बङ्गुरमा आफै एक्लै सेवा गरिराख्नु भएको छ।
हजुर हजुर। योहरूलाई केही छैन, बिहान एकदम मान्छेले सजिलो छ सजिलो छ भनेर बङ्गुर पाल्नु सजिलो पनि छ, यसमा चुनौतीहरू पनि धेरै छ।
जान्नु बुझ्नु सबै कुरो अनि चुनौती सबै कुरो ध्यान दियो भने अलि सहज छ।
हजुर सजिलो छ यसलाई।
अब होइन त्यही हचुवाको तालमा गरियो भने त फेरि
गाईलाई जस्तो घाँस काटेर हाल्नु परेन यसलाई, भारीको भारी होइन, पानी झरीमा भिज्नु पनि परेन, दाना ल्याउँदा भइहाल्यो।
हो। अझ दाना ल्याउँदा भन्दै गर्दाखेरि तपाईँहरूको चाहिँ फर्ममै गाडी पुग्छ होला, सबिन भाइले ऊ माथि डाँडाबाट बोकेर ल्याउनुपर्छ।
हजुर त्यहाँ माथिबाट चिप्लो पनि हुन्छ हो, 50को टाउकोमा हालेर लिन्छ।
50 किलोको बोरा त्यहाँबाट झार्दै झार्दै ढाडमा हालेर यहाँ ल्याएर यसरी दुःख गरेर छ। यो not a joke.
हजुर यो चाहिँ अब
सङ्घर्ष राम्रै भइरहेको छ।
हजुर भइरहेछ,
सङ्घर्ष अनुसार अघि तपाईँले भन्यो एकैचोटि नदिए पनि बिस्तारै हुँदैछ।
बिस्तारै देखिन्छ क्या यो, बिस्तारै आफूलाई पनि उयो हुन्छ, बिस्तारै बिस्तारै सन्तुष्टि मिल्दै जान्छ क्या, यो राम्रो हुँदै जान्छ। अब सुरुमा त बिग्रिन्छ नि त, तपाईँको खोरको डिजाइन मिल्दैन।
हो
यो मैले अब यो आफ्नै हिसाबले गरेको यो खोरहरू बनाउँदाखेरि यो अझै भएन क्या, यसमा नि फेल खायो, यो फेल खायो अझै, यसमा धेरै छ।
मिल्दैन, के मिल्दैन। हो हो, अझै के हुनु पर्थ्यो यहाँ? तपाईँले अब यसो विचार गर्दा यहाँ के चाहिँ भइदिएको, कस्तो चाहिँ हुनु पर्थ्यो भन्ने लाग्यो?
यो अलिक तपाईँको यो प्याज पनि ठुलो राख्नुपर्ने थियो होइन, अनि चारो अब यहाँ गाह्रो भयो नि त पानी हाल्नु त, आफूले उगाएर हाल्दा पाइप फिट गर्दा पनि हुन्छ हुनु त होइन, तर यहाँ गाह्रो भयो।
ए हजुर, एकदमै। ए
अब यो कहिलेकाहीँ यो लेउ लागेको हुन्छ, के लागेको हुन्छ, बर्खामा चिप्लिन्छ, चोटहरू लाग्ने आफूलाई होइन।
चिप्लिन्छ है। हो,
म 2-3 ताल चिप्ली पनि छ कि यहाँ, अब यो गरेर हाल्नुपर्छ हो, यहाँ लेउ लागिरहेको हुन्छ, खुट्टा चिप्लिँदा चोटहरू लाग्ने।
यसो गर्दा तल चिप्लिन्छ।
अनि यो जुन चाहिँ यो पिसाब टोइलेटहरू अनि यो दुलोहरू अलिक ठुलो राख्ने होइन, तपाईँको योहरू छ सानो भयो, टोइलेटहरू बगाउनु सहज हुने, नबुच्चिने खालको।
हो, ए त्यहाँ अलिक सानो भएछ। हो, गर्दै जाँदाखेरि धेरै कुराहरू सिकिँदै जाने रहेछ नि।
हजुर यो गर्दै जाँदा चाहिँ अब केजमा पनि बनाउँछ कि मान्छेले, केजमा अहिले
हो, गेजमा पनि बनाउँछ।
केजमा भन्दा चाहिँ यो यस्तो कस्तो थिएछ भने यो प्यासेज छ नि,
हो,
यो प्यासेज नबनाउने तपाईँको एउटा यो यति, यो एउटै छोड्ने,
ए एउटै छोड्ने।
यो एउटै छोड्ने, यो एउटै छोडेपछि ठुलो कोठा भयो नि त, ठुलो कोठा भयो साइजमा उहाँदेखि यो लगभग यहाँबाट यहाँ भनेको कति फुट होला, 20, 22, 24 फुट होला।
ठुलो कोठा भयो। होला।
यहाँनिर डुल बनाउने तपाईँको वारपर यता खुल्ला छोडिदिने होइन।
ए वारपार। ए
अनि गाडम गुडुम कतिवटा अट्छ, 20वटा 25वटा कतिवटा अट्छ, त्यसरी छोडिदिने।
त्यति राखिदिने।
त्यो केजमा यो फेरि कस्तो हो भने तपाईँको केजमा हाल्दा सुँगुर चलमल नगर्दा चाहिँ बढ्छ भन्ने होइन हुन्छ नि, त्यो कहिले पनि होइन।
हो,
त्यो किनभने हजुर
त्यो त यहाँ उदाहरणै छ नि, तपाईँको गेजमा नहाल्दा पनि यति राम्रो सुँगुरहरू।
कतिले चाहिँ अब सुँगुरलाई चाहिँ खायो सुतेको सुतेको गर्नुपर्छ अरे भन्ने छ नि, एउटा मान्छेले भन्छ नि त्यसो।
हो,
तर योहरू यो खालको सुँगुर तपाईँ खाने बित्तिकै सुत्दैन यो, रक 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 गरिरहन्छ।
हो। ए
यो जति अब बङ्गुर चाहिँ कस्तो भने खाएर नअगाउने अनि सुतेर निन्द्रा नपुग्ने जनावर चाहिँ बङ्गुर हो होइन।
बङ्गुर हो।
अनि तपाईँको त्यस्तो पनि हुन्छ।
हो,
अनि त्यो हुँदाखेरि चाहिँ त्यसरी गर्दाखेरि यो खर्च ज्यादा आयो नि त तपाईँको।
खर्च ज्यादा आयो।
यो सानो सानो भयो कोठा, यिनीहरू चारवटा पाँचवटा हाल्दाखेरि अलिक असहज पनि भयो।
हो,
अब यसमा कतिवटा हाल्ने त होइन, असहज अब।
हदै भए 4वटा 5वटा होइन,
अनि यो डङ्गै हुँदाखेरि एक साइडमा टोइलेट पिसाब गर्छ तिनीहरूले, एक साइडमा सुत्छ मिलेर माछा जस्तो सर होइन, एकदम मिलेर सुत्छ।
माछा जस्तो। हो हो।
यहाँ हेर्नु त कति मिलेर सुतिरहेको
अब यहाँ तपाईँको त्यो हिसाबको थियो भने अझै सरर हुन्थ्यो है।
सर हुन्थ्यो, सुक्खा पनि रहन्थ्यो, हिलो हुन्थेन।
एकदमै
अनि त्यस्तोहरू धेरै छ क्या यो धेरै।
गर्दै जाँदाखेरि केही न केही नपुगे नपुगे जस्तो भएको छ नि।
हजुर, केही न केही चाहिँ कमी हुन्छै हुन्छ यो अब यो।
तर पनि सबिन भाइ, हामीले देख्दा पनि हामी धेरै ठाउँमा फर्म घुम्यौँ, धेरैजना किसानसँग बोल्यौँ, कोही राम्रा किसान हुनुहुन्छ, कोही धेरै विज्ञ पनि हुनुहुन्छ।
हजुर हजुर
सबिन भाइले आफ्नो मेहनतले यो जुन गर्नु भएको छ, यो चाहिँ धेरैजना किसानहरूको भन्दा राम्रो भइरहेको छ हामीले देख्दा पनि।
हजुर
तपाईँको मेहनतै हो यो, लगाव पनि हो।
हजुर हजुर।
जिन्दगीले अघि 33 वर्षको पुर्याइरहँदा अब कहिलेसम्म यसरी यो बङ्गुरलाई अगाडि बढाइरहने?
यो चाहिँ कस्तो छ भने सोच, यसलाई चाहिँ निरन्तर नै दिने हो मेरो चाहिँ होइन।
ए
अब कुनै काम अब फ्युचरदेखि लिएर सबै सोचेर गरेको हुन्छ नि त।
एकदमै
यो चाहिँ म चाहिँ पछि लगेर चाहिँ तपाईँको यसलाई चाहिँ यहाँसम्म पुऱ्याउँछु, बजार मेरो यहाँसम्म होस् भन्ने एउटा प्लानले नै त गरिन्छ होइन।
एकदमै
अनि तपाईँको अब यो खोरहरू बनाउँदा यो भिरालो जग्गा भयो हाम्रो, हजुर भिरालो भयो।
हो, एकदमै
भिरालो अब यहाँ तपाईँको बङ्गुरलाई खोर बनाउँदाखेरि तपाईँको अब यहाँबाट मैले बनाउँदाखेरि एउटा त यहाँ हुन्छ, तर यो डिल छ।
हुन्छ, डिल छ,
अब यसमा खर्च धेरै लाग्छ क्या तपाईँको वरपर।
फेरि वारपारे उ गर्नु पर्यो।
अब यता छैन जग्गा होइन।
हो,
अनि त्यसो हुँदाखेरि चाहिँ खर्च ज्यादा भयो। अनि
त्यो हुँदा बिस्तारै गर्दै जाउँ,
हजुर खर्च उठाउनुलाई फेरि धेरै लाग्छ, समय लाग्छ।
समय लाग्छ।
अनि मान्छेले अब गर्दै जाँदा अब सास भएको चिज हो यो होइन।
हो,
पहिलाको बाबाहरूले भन्छ नि सास भएको धनको फुटानी नगर भन्ने खालको एउटा उखान छ नि तपाईँको।
सास भएको धनको आस नगर भन्छ नि,
अब यो भनेको अब कतिखेर के हुन्छ थाहा हुँदैन, बिचरा सास भएको चिज त हो।
थाहा हुँदैन। हो हो,
अब सुन होइन तपाईँको होइन।
ब्याङ्कमा राख्नु मिल्दैन होइन।
हजुर अब
निकै मिठो कुराकानी भयो आज भाइसँग, मजाले गफ गर्ने मौका पनि जुर्यो।
हजुर
अन्तिममा केही छ भाइ? अनि छुटौँला।
होइन, मेरो चाहिँ अब सल्लाह चाहिँ त्यही हो। विदेश पनि अब नेपालमा खासै रोजगारहरू त्यस्तो छैन होइन, भए पनि अब खर्च महँगी ज्यादा छ होइन।
हो, ज्यादा छ।
अब केही तपाईँको कस्तो छ भने 1000 कमायो भने लगभग खर्च चाहिँ 1200-1300 आउँछ। अनि त्यो हुन्छ ऋण लाग्यो।
अनि उसले ऋण लाग्यो,
अब आफ्नो खर्च चाहिँ 1200-1300, कमाइ चाहिँ 1000 हुँदा त दुईको 200-300 त दिनको त ऋणको लाग्यो।
महिनामा 9-10 हजार त ऋण पो लाग्यो त।
त्यो हुँदाखेरि अलिक हाम्रोमा अब बिस्तारै होला होइन, सरकारहरू पनि नयाँ नयाँ आउँदैछ, चेन्ज हुँदैछ।
हो, चेन्ज हुँदै जाला।
अनि तपाईँको एउटा चाहिँ के भन्नु मन लाग्यो भने यो अनुदान अनुदान भन्छ नि किसानलाई, कृषि जे होस्, चाहे गाई होस्, चाहे सब्जीमा होस्, चाहे जेमा होस्, एउटा चाहिँ कस्तो गर्ने भने तपाईँको माथिदेखि यो अब पहिला पहिला कति अनुदान के आयो होइन, मान्छेले फार्म मात्रै त्यो दर्ता गर्ने, फार्मसाम केही छैन, बाख्रा केही छैन, बङ्गुर छैन, त्यो एउटा खातामा देखाएर कागजमा देखाएर धेरैले झप पनि पाएर भन्छ नि त्यस्तो।
हो हो, त्यसले गर्दा तपाईँहरू जस्तो किसानलाई बिगार्यो नि।
त्यो चाहिँ अब आयो कि आस नदेखाउनु कि के भन्छ नि त्यो। अनि त्यो चाहिँ कि त्यो कानुनमा नभए, त्यो उसमा नभए त्यो अलग कुरा हो होइन।
हो
तर त्यो कति चाहिँ तपाईँको के भन्छ भने खातामा देखाएर लम्मै पार्नेहरू हुन्छ नि।
हो,
हो यस्तोलाई चाहिँ के भन्छु भने सरकारलाई चाहिँ अब स्थानीय सरकार होस् चाहे प्रदेशको होस्, जो सरकारलाई चाहिँ अब को हुनुहुन्छ होइन सरकारमा, उसलाई चाहिँ के भन्छु भने यो चाहिँ जस्तो जसले मलाई दिनुपर्ने भन्ने छैन होइन, जसले गर्दैछ केही गर्छु भन्ने छ उसलाई चाहिँ हेरेर होइन वडामा थाहा भइहाल्छ नि तपाईँको, वडामा आएर नगरमा मान्छेहरू आएर हेरेर होइन, के छ कसो छ, किसानको दुःख सुख होइन, त्यो बुझेर उनीहरूलाई दिँदा चाहिँ धेरै अझै किसानलाई हौसला हुन्थ्यो होला होइन।
जोस छैन। हो, थाहा भइहाल्छ नि। एकदमै हौसला हुन्थ्यो। हो
अनि प्राविधिक अब यसलाई पछि अब कतै निर्यात इन्डिया भयो, चाइना भयो, हाम्रो छिमेकी देशहरूमा होइन, धेरै पालेर पनि त गर्नु सकिन्छ नि त।
हो, एकदमै सकिन्छ।
अझै योभन्दा व्यवस्थित गरेर होइन, के गरेर डक्टर गरेर लाएर अझै गर्नु सक्यो भने होइन, इम्पोर्ट त्यो नेपाललाई पनि भयो, सबलाई भयो नि त।
हो हो,
त्यो चाहिँ मलाई साह्रै नै भन्नु मन लागिरहेको थियो लाग्यो।
त्यसो हुँदाखेरि राज्य पनि उँभो लाग्यो, किसान पनि उँभो लाग्यो।
अनि तपाईँको सबैले गर्यो नि त।
हो
अब हामी यहाँ अब इन्डियाले लगभग अब सालको चाहिँ लु 2 लाख 3 लाख बङ्गुर मात्रै लगिदियो भने अनि कति राम्रो भयो, यहाँ विदेश जानु परेन नि त,
हो, जसले गरे पनि अनि ती सबैलाई सपोर्ट हुने भयो।
सबलाई सपोर्ट भयो। त्यो त उहाँ इन्डियालाई पनि हुने भयो, नेपाललाई पनि हुने भयो, सबलाई हुने भयो नि त।
हो, निकै मिठो कुराकानी भयो सबिन भाइ, आज चाहिँ अब छुट्नुपर्छ होला है।
हजुर हजुर। अब एकछिनको लागि उदाहरणकै लागि तपाईँको यो बङ्गुर छ होइन, यो मलाई पनि भयो, यो बच्चा मैले कहाँबाट लिएको उसलाई पनि भयो, अब यो काटेर उहाँ बेच्नेलाई पनि भयो, कतिजनाको पेट पालिरहेको छ त घरको
हो, उसलाई पनि भयो। एउटा हेर्दा मात्रै एउटा बङ्गुर यसले धेरैजनाको घर चलाएको छ।
घर चलाएको छ। अब यो हेर्नु त कतिजनाको चलाएको, बुझ्नु पऱ्यो।
त्यो कुरो चाहिँ सरकारले पनि बुझ्नु पर्यो। हुन्छ, निकै मिठो कुराकानी भयो। सबिन भाइलाई आज मजाले गफ गर्ने मौका मिल्यो, मलाई पनि एउटा खुसी लाग्यो क्या। सबिन भाइहरू जस्तो मान्छेलाई चाहिँ देखाउन पाउनु भनेको हाम्रो लागि अथवा यो देशको लागि चाहिँ खास गरी चाहिँ हामी सुन्छौँ नि, कोरिया चाहिँ कृषि गरेर उँभो लाग्यो अरे, जापान कृषि गरेर उँभो लाग्यो अरे, सम्भव छ नि है सबिन भाइ?
हुन्छ। हजुर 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 हजुर। छ नि, छ, गर्दछ।
यहाँ
सम्भव चाहिँ कस्तो भने त्यो कुटे कोदालो खनेर चाहिँ हुँदैन अहिले, हुँदैन।
पुरानो तरिकाले होइन, प्रविधिसँग खेल्नु पर्यो।
तपाईँको प्रविधिसँगै खेल्नु पऱ्यो। अहिले त छ नि त तपाईँको ट्र्याक्टर छ, के छ होइन, त्यसले गर्दा चाहिँ राम्रै हुन्छ।
हो, निकै मिठो कुराकानी भयो। छुटौँ सबिन भाइ, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँ पनि अब धेरै टाढोदेखि सम्झेर आउनुभएछ होइन, अब खुसी लाग्यो।
हजुर,
अब यस्तै छ, हजुर गर्दैछौँ।
गर्दै जाउँ होइन।
अब पछि पनि अब आउनुहोस् न, के छ कसो छ भनेर होइन।
हो, हुन्छ। सबिन भाइसँग बेला बेला हामी सहकार्य गरिरहनेछौँ। विशेष गरी युवालाई प्रमोट गर्नुपर्छ, यो देश युवाले चलाउनुपर्छ।
हजुर हजुर हजुर।
हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ।